विभिन्न प्राइभेट हस्पिटलहरूमा नर्सहरूले शान्तिपूर्ण रूपमा आन्दोलन गरिसकेपछि सरकारले एउटा परिपत्र जारी गरेको छ र सबै निजी अस्पतालहरू जसमा पनि नर्सहरू कार्यरत हुनुहुन्छ, अन्य स्वास्थ्यकर्मीहरू कार्यरत हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपाल सरकारले तोकेको नियमअनुसार चाहिँ तोकेको स्यालेरी तलब चाहिँ खुवाउनको लागि, भत्ता खुवाउनको लागि अथवा अन्य सेवा सुविधाहरू दिनको लागि चाहिँ परिपत्र जारी गरेको छ र जुन जुन हस्पिटलले पनि यो नियमलाई चाहिँ लागू गर्दैनन् उनीहरूलाई चाहिँ कडा कारबाही हुने भनेर चेतावनी पनि दिएको छ है। सो अब तपाईँलाई थाहा हुनु पर्यो कि सरकारी नियमअनुसारको तलब भत्ता भनेको कति हो भनेर चाहिँ तपाईँलाई थाहा हुनु पर्यो नि आन्दोलन गरेको साथीहरूलाई, नर्सहरूलाई है। सो अब तपाईँले यदि हस्पिटलमा स्टाफ नर्स भनेर तपाईँलाई नियुक्ति दिएको छ भने स्टाफ नर्सको सरकारी नियमअनुसार बेसिक स्यालेरी भनेको 34,730 रुपियाँ हो है। र त्यसमा चाहिँ महँगी भत्ता, त्यसै गरी ओटी, त्यसै गरी चाहिँ तपाईँले नाइट ड्युटी गर्नुहुन्छ भने नाइट सिफ्ट भत्ता पनि हस्पिटलले दिनुपर्छ, यो कुरा हो। त्यसै गरी तपाईँलाई अनमी भनेर चाहिँ तपाईँलाई नियुक्ति गरेको छ एएनएम भनेर भने चाहिँ तपाईँको बेसिक स्यालेरी चाहिँ 32,900 रुपियाँ हुनु पर्यो है। र त्यसमा अब तपाईँको चाहिँ ओटी, नाइट सिफ्ट भत्ता, त्यसै गरी महँगी भत्ता 5,000 हुनु पर्यो, यो चाहिँ सरकारी नियम हो। त्यसै गरी चाहिँ अब फार्मेसी, ल्याब, त्यसै गरी चाहिँ याचेहरूको लागि पनि यसरी नै छ है। हो, यो जबसम्म लागू हुँदैन तपाईँले अहिले जति पनि ठाउँमा आन्दोलन गर्दै हुनुहुन्छ त्यो आन्दोलनबाट चाहिँ तपाईँ चाहिँ पछि नहट्नु होला है। अब सरकारले परिपत्र गरेको हो, अब तपाईँको चाहिँ हस्पिटल प्रशासन हुन्छ नि, त्यो हस्पिटलको एडमिनिस्ट्रेसनले पनि जब यो नियम चाहिँ हामीले अक्षरशः पालना गऱ्यौँ, अब ड्युटीमा फर्किनुहोस् भन्नुहुन्छ, लिखित रूपमा तपाईँले चाहिँ तपाईँसँग सम्झौता हुन्छ, त्यसपछि मात्र तपाईँ फर्किनु भयो भने तपाईँले अब आगामी दिनमा यसरी आन्दोलन गर्नुपर्ने, यसरी चाहिँ आवाज उठाउनु पर्ने अवस्था हुँदैन, जसले गर्दाखेरि चाहिँ तपाईँ पछि आउने अन्य सन्ततिहरू, अन्य नर्सहरूको लागि पनि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू पनि इन्करेज हुन्छन्, उनीहरूलाई पनि राम्रो सहुलियत हुन्छ है। तपाईँहरूले दुःख पाउनुभयो, अब तपाईँका बहिनीहरूले चाहिँ दुःख पाउने अवस्था आउँदैन, यो कुरा बुझ्नु पऱ्यो तपाईँहरूले है। सो अहिले चाहिँ अब जति पनि ठाउँहरूमा चाहिँ पेन डाउन गरेर तपाईँहरूले चाहिँ आन्दोलन गर्नुभएको छ, मणिपाल हस्पिटल लगायतका अन्य यहाँ पोखराकै जिएमसीमा, त्यसै गरी चाहिँ चितवन मेडिकल कलेजमा, केएमसीमा र तपाईँहरू सबै अन्य हस्पिटलमा र सरकारी हस्पिटलमा पनि कार्यरत नर्सहरूले अहिले चाहिँ यो अन्तिम चरणमा चाहिँ तपाईँले फेरि सबै सशक्त भएर, सबै एकजुट भएर आन्दोलन गर्नुभयो भने अहिलेको सरकार पनि तपाईँको जनताको नागरिक सरकार छ र यो सरकारले पनि दबाब दिन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ मेडिकल एसोसिएसनलाई पनि डाइरेक्टली दबाब पर्छ र तपाईँहरूको माग चाहिँ सुनवाई हुन्छ। र फेरि हस्पिटलहरूले चाहिँ कतिले चाहिँ अब हामीले दिन सक्दैनौँ, हाम्रो आर्थिक अवस्था कमजोर छ पनि भनिरहेका छन्। ती हस्पिटलहरूलाई चाहिँ तपाईँहरूले कहिले तपाईँहरूले जनतासँग, नागरिकसँग चाहिँ उपचार गर्दाखेरि महँगो शुल्क लिने, अनि मेडिकल कलेजहरू जति पनि हुनुहुन्छ तपाईँहरूले चाहिँ नर्सिङ, बिएससी नर्सिङ, त्यसै गरी चाहिँ बिएन, पिसिएल नर्सिङ पढाउँदाखेरि चाहिँ सरकारले तोकेको नियमअनुसार चाहिँ फी लिने, महँगो महँगो चर्को शुल्क, अनि अहिले फेरि नर्सहरूलाई तलब भत्ता खुवाउने बेलामा चाहिँ सरकारले तोकेको नियम मान्दिनँ भन्न तपाईँलाई कतिको नैतिकताले दिन्छ, यो कुरा चाहिँ तपाईँहरूले आफ्नो अस्पतालमा को प्रशासनलाई चाहिँ तपाईँले भन्नुहोला है। यदि कुनै पनि यो मागहरू चाहिँ तपाईँको पुरा हुँदैन, यी जायज मागहरू भन्न चाहन्छु म, जुन चाहिँ यी चाहिँ ठुला मागहरू केही पनि छैनन्, यी नर्मल मागहरू हुन्। तपाईँहरूको स्किल अनुसार, तपाईँहरूको पढाइ अनुसार र तपाईँहरूले बिरामीलाई गर्ने सेवा अनुसार चाहिँ यो तलब जुन चाहिँ सरकारले तोकेको छ त्यो पनि कम हो, तर अहिलेको हकमा चाहिँ अब सरकारले पनि सबै कुराहरूलाई चाहिँ हेरेर त्यो तलब निर्धारण गरेको हुन्छ। त्यसकारण त्यसमा चाहिँ तपाईँहरू बस्नु होला, त्यो थ्रेसहोल्डमा बसेर चाहिँ तपाईँले मागहरू राख्नुभयो भने अफकोर्स नै तपाईँको चाहिँ मागको सुनवाई हुन्छ र सुनवाई नगर्दासम्म तपाईँहरू चाहिँ लिखित रूपमा अस्पताल प्रशासनले हस्ताक्षर गर्दा, सम्झौता नगर्दासम्म तपाईँहरू चाहिँ ड्युटीमा नफर्कनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु, किनकि सधैँ आन्दोलन गरिराख्नु पनि त्यति राम्रो हुँदैन। एकचोटि गरेपछि तपाईँले कडा रूपमा प्रस्तुत भएर गर्नुभयो भने त्यो मागले चाहिँ सधैँभरि तपाईँको हरूको हकित हुन्छ र तपाईँहरूको चाहिँ पेसाको पनि सम्मान हुन्छ, मर्यादा हुन्छ, समाजमा पनि इज्जत हुन्छ है। यो कुरा तपाईँले ख्याल गर्नुहोला। Thank you.